नमस्ते, फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई जो जो मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। म हुँ अस्मिन आले। सो आज म तपाईको लागि भिडियो बनाउन गइरहेको छु मिन्ना नो निहङ्ग लेसन 15 को रेन्स्यु बी। आज म तपाईको लागि रेन्स्यु ए को भिडियो बनाउन चाहन्न, किन भन्दाखेरि चाहिँ रेन्स्यु ए मा भनेको चाहिँ जम्मा 4-5 वटा सेन्टेन्स प्याटर्नहरू रहेको छ। जति पनि रेन्स्यु ए मा पढ्नुपर्ने कुराहरू चाहिँ हामीले रेन्स्यु बी मा पनि पढ्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले तपाईको लागि आज रेन्स्यु ए को भिडियो नबनाइकन एकैचोटि मैले रेन्स्यु बी को भिडियो बनाउन गइरहेको छु। सो तपाईको लागि म भिडियो स्टार्ट गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट पनि अवश्य नै गर्न चाहन्छु। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो भिडियोको मुनि रातो बटनमा सब्स्क्राइब भनेर लेखेको हुन्छ, सो त्यसमा पनि क्लिक गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनमा पनि क्लिक गर्न नभुल्नुहोला। यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गरेर साथमा रहेको बेल आइकनमा क्लिक गर्नुभयो भने तपाईहरुको लागि म जापानिज बेसिक ल्याङ्ग्वेजका नयाँ नयाँ भिडियोहरू दिनहुँ अपलोड गर्दै आउनेछु र तपाईले मेरो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउन सक्नुहुनेछ र तपाईले मेरो भिडियोलाई सबैभन्दा पहिला चाहिँ हेर्न सक्नुहुनेछ। अब सुरु गरौँ रेन्स्यु बी को 1 नम्बरबाट। रेन्स्यु बी को 1 नम्बरमा रेई रहेको छ। रेईमा यहाँनिर एउटा सेन्टेन्स प्याटर्न रहेको छ। सो तपाईको लागि म देखाउन चाहन्छु। पासोकोन हो चुखाइमास। पासोकोन हो चुखाइमास भनेको चाहिँ पर्सनल कम्प्युटर प्रयोग गर्छु भनेको। सो यहाँनिर चाहिँ पासोकोन भनेको चाहिँ पर्सनल कम्प्युटर अर्थात् ल्यापटप, चुखाइमास, चुखाइमास भनेको चाहिँ प्रयोग गर्छु। सो अब हामीले चाहिँ यसलाई चाहिँ पासुकोन हो चुखाइमास, यसलाई चाहिँ हामीले अब पर्सनल कम्प्युटर चाहिँ प्रयोग गर्न सक्छु, पर्सनल कम्प्युटर प्रयोग गरे पनि हुन्छ भनेर चाहिँ हामीले यो सेन्टेन्सलाई चाहिँ यसरी परिवर्तन गर्नुपर्ने हुन्छ। सो तपाईको लागि म यहाँनिर देखाउन गइरहेको छु। पासुकोन हो चुखाते मो इ देशका, पासुकोन हो चुखाते मो इ देशका भनेको चाहिँ पर्सनल कम्प्युटर प्रयोग गर्न सक्छु अर्थात् पर्सनल कम्प्युटर प्रयोग गरे पनि हुन्छ भनेको। पासोकोन भनेको चाहिँ पर्सनल कम्प्युटर, चुखाते मोइ देशका भनेको चाहिँ प्रयोग गरे पनि हुन्छ। अब यसमा चाहिँ चुखाई मासलाई चाहिँ ते फर्ममा लगेर चाहिँ चुखाते, चुखाई मास भनेको चाहिँ प्रयोग गर्छु। अब चुखाई मासको अगाडिपट्टि इ आएको कारणले गर्दाखेरि अब इ को भ्यालु चाहिँ चिसै चु अनि ते राखेर चाहिँ चुखाते बनाएर मो इ देशका प्रयोग गर्न सक्छु बनाएको। त्यस्तै गरिकन यहाँनिर 1 नम्बरमा हेरौँ खायरी मास। खायरी मास भनेको चाहिँ फर्कन्छु, खायरी मासको अर्थ हुन्छ फर्कन्छु। अब यहाँनिर चाहिँ फर्कन सक्छु अर्थात् फर्के पनि हुन्छ भनेर चाहिँ यसलाई चाहिँ सेन्टेन्स परिवर्तन गर्नुपर्ने हुन्छ। सो अब यसलाई चाहिँ खायरी मासलाई चाहिँ परिवर्तन गर्दाखेरि चाहिँ खाइते मो इ देशका, खाइते मो इ देशका भनेको चाहिँ फर्के पनि हुन्छ भनेको। खायरी मास फर्कन्छु, खायरी मासलाई चाहिँ ते फर्ममा लैजाँदाखेरि चाहिँ खाइते, किन भन्दाखेरि खायरी मासको अगाडिपट्टि री, खायरी मासको अगाडिपट्टि री आएको कारणले गर्दाखेरि चाहिँ चिसै चु अनि ते लगाएर खाइते, खाइते बनाएर चाहिँ मो इ देशका, मो इ देशका भनेको चाहिँ फर्कन सक्छु अर्थात् फर्के पनि हुन्छ भनेको। सो त्यस्तै गरिकन अब 2 नम्बरमा हेरौँ तेरेबी हो खेसीमास। तेरेबी हो खेसीमास भनेको चाहिँ टिभी अफ गर्छु, टिभी बन्द गर्छु भनेको। सो अब टिभी बन्द गर्छुलाई चाहिँ अब टिभी बन्द गरे पनि हुन्छ, टिभी बन्द गरे पनि हुन्छ भनेर चाहिँ हामीले सेन्टेन्स परिवर्तन गर्नुपर्ने हुन्छ। सो अब यहाँनिर हेरौँ तेरेबी हो खेसिते मोई देशका, तेरेबी हो खेसिते मोई देशका भनेको चाहिँ टेलिभिजन अफ गरे पनि हुन्छ भनेको, टेलिभिजन अफ गरे पनि हुन्छ भनेको। तेरेबी भनेको चाहिँ टिभी, खेसी मास भनेको चाहिँ बन्द गर्छु। अब खेसी मासलाई चाहिँ खेसी तेमो ते फर्ममा लगेर चाहिँ खेसी तेमो यी देशका बनाउनु पर्ने हुन्छ। सो अब 3 नम्बरतर्फ लागौँ। जिस्यो खारीमास।
जिस्यो हो खारिमास भनेको चाहिँ डिक्सनरी सापड लिन्छु भनेको, डिक्सनरी सापड लिन्छु भनेको। जिस्यो भनेको चाहिँ डिक्सनरी, खारिमास सापड लिनु, सापड लिन्छु भनेको। अब जिस्यो सापड लिए पनि हुन्छ भनेर चाहिँ हामीले यसलाई सेन्टेन्समा चाहिँ बदल्नु पर्ने हुन्छ। अब यसमा हेरौँ, जिस्यो हो खारिते मोई देशका, जिस्यो हो खारिते मोई देशका भनेको चाहिँ डिक्सनरी सापड लिए पनि हुन्छ भनेको। जिस्यो भनेको चाहिँ डिक्सनरी, अब खारिमास भनेको चाहिँ सापड लिन्छु। खारिमास चाहिँ यी साउन्ड आए पनि यो चाहिँ ग्रुप बी भित्र पर्ने एउटा मास भब फर्म हो। सो त्यसै कारणले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ हामीले खारिमासको पछाडि चाहिँ खारिमासलाई चाहिँ ते फर्ममा लैजाँदाखेरि चाहिँ खारितेमो लगाउनु पर्ने हुन्छ। खारिते, खारिमासलाई चाहिँ ते फर्ममा लैजाँदाखेरि चाहिँ मात्र मास हटाएर ते लगाउनु पर्ने हुन्छ। सो त्यसै कारणले गर्दाखेरि अब यसलाई चाहिँ खारितेमो, खारितेमो यी देशका सापड लिन सक्छु भनेको हो। अब लागौँ 4 नम्बरतर्फ। मादो हो आके मास, मादो हो आके मास भनेको चाहिँ झ्याल खोल्छु। मादो आके मास भनेको चाहिँ झ्याल खोल्छु भनेको। अब झ्याल खोले पनि हुन्छ भनेर हामीले सेन्टेन्स चाहिँ यसरी परिवर्तन गर्नुपर्ने हुन्छ। मादो हो आकेते मोई देशका, मादो हो आकेते मोई देशका भनेको चाहिँ झ्याल खोले पनि हुन्छ है, झ्याल खोले पनि हुन्छ भनेको। मादो भनेको चाहिँ झ्याल, आके मास भनेको चाहिँ खोल्छु। अब आके मासलाई चाहिँ ते फर्ममा लगेर चाहिँ मो इ देशका है, आके मासलाई चाहिँ ते फर्ममा लगेर मो इ देशका बनाउनु पर्ने हुन्छ। आकेते, आके मास भनेको चाहिँ खोल्छु। अब ग्रुप बीको मास फर्म भएको कारणले गर्दाखेरि अब मासलाई हटाएर आकेते, मात्र मासलाई हटाएर ते जोड्ने, आकेते मोई देशका खोले पनि हुन्छ भनेको। अब त्यस्तै गरिकन लागौँ 2 नम्बरतर्फ। अब यहाँनिर 2 नम्बरको रेईमा रहेको छ। 2 नम्बरको रेई यहाँनिर म तपाईँको लागि देखाउन चाहन्छु। कोनो खासा हो खारिते मोई देशका, कोनो खासा हो खारिते मोई देशका भनेको चाहिँ यो छाता सापड लिन सक्छु, अर्थात् यो छाता चाहिँ सापड लिए पनि हुन्छ भनेको। कोनो खासा भनेको चाहिँ यो छाता खारिते मोई देशका सापड लिए पनि हुन्छ भनेको। अब यसको एन्सरमा हेरौँ। ए ई देस्यौ दौजु, ए ई देस्यौ दौजु भनेको चाहिँ अँ ठिकै छ नि लिनुहोस् भनेको। ए भनेको चाहिँ अँ, ई देस्यौ ठिकै छ नि हुन्छ नि भनेको है। ई देस्यौ ठिकै छ नि। अब दौजो, दौजो भनेको चाहिँ लिनुहोस्, दौजो भनेको चाहिँ लिनुहोस् भनेको। सो त्यस्तै गरिकन यहाँनिर 2 नम्बरको अर्को रेई पनि रहेको छ। सो तपाईँको लागि म अर्को रेई पनि यहाँनिर देखाउन चाहन्छु। स्यासिनो तोत्ते मोई देशका, स्यासिनो तोत्ते मोई देशका भनेको चाहिँ फोटो खिचे पनि हुन्छ, फोटो खिचे पनि हुन्छ भनेको। स्यासिन भनेको चाहिँ फोटो, तोत्ते मोई देशका खिचे पनि हुन्छ। तोरीमास भनेको चाहिँ खिच्छु। अब तोरीमास चाहिँ ग्रुप ए भित्र पर्ने मास भब फर्म हो। सो त्यसै कारणले गर्दाखेरि चाहिँ अब तोरीमासलाई चाहिँ ते फर्ममा लगेर तोत्ते, तोरीमास, मासको अगाडिपट्टि री आएको कारणले गर्दाखेरि अब यसलाई चाहिँ ते फर्ममा लैजाँदाखेरि चाहिँ तोत्ते बनाउनु पर्ने हुन्छ। तोत्ते मोई देशका, अब पछाडि मोई देशका थपिसकेपछि चाहिँ खिचे पनि हुन्छ भन्ने अर्थ जनाउँछ। सो अब यसको एन्सरमा हेरौँ। सुमिमासेन चोत्तो, सुमिमासेन चोत्तो भनेको चाहिँ एक्सक्युज मी, सरी, एकछिन भनेको। सुमिमासेन भनेको चाहिँ सरी, चोत्तो एकछिन भनेको। सो 2 नम्बरको एक्सर्साइजहरू चाहिँ हामीले यहाँनिरको पिक्चरमा हेरेर चाहिँ हामीले सेन्टेन्स बनाउनु पर्ने हुन्छ, क्वेसन र एन्सर बनाउनु पर्ने हुन्छ। सो यहाँनिर तपाईँको लागि म यहाँनिर 1 नम्बरको गरेर देखाउन चाहन्छु। 1 नम्बरमा चाहिँ यहाँनिर कुर्सी, एउटा चेयर रहेको छ, यहाँनिर कुर्सीमा बस्न लागिरहेको छ। त्यो मान्छेले चाहिँ अब यहाँनिर सोधिरहेको छ, कुर्सीमा बस्न सक्छु है, यो यहाँनिर बस्न सक्छु भनेर चाहिँ उसले चाहिँ यहाँनिर भनिरहेको छ। सो हामीले चाहिँ यसलाई यसरी सेन्टेन्स बनाउनु पर्ने हुन्छ। यहाँनिर तपाईँको लागि म यहाँनिर क्वेसन बनाउन चाहन्छु। कोकोनी सुवात्ते मोई देशका, कोकोनी सुवात्ते मोई देशका भनेको चाहिँ यहाँनिर बसे पनि हुन्छ है। अब यहाँनिर जसरी मैले तपाईँको लागि अघि रे देखाएको थिएँ, तपाईँले यहाँनिर रेको रुल्स अनुसार नै तपाईँले ते फर्ममा लगेर चाहिँ मास भब फर्मलाई चाहिँ ते फर्ममा लगेर चाहिँ मोई देशका लगाउनु पर्ने हुन्छ। गर्न सक्छु है, बस्न सक्छु भनेर भन्नु पर्यो भने चाहिँ तपाईँले मास भब फर्मलाई चाहिँ ते फर्ममा लगेर चाहिँ मोई देशका, मोई देशका मात्र जोड्नुपर्ने हुन्छ। सो त्यसै कारणले गर्दा अब यहाँनिर कोकोनी सुवात्ते मोई देशका यहाँनिर बस्न सक्छु भनेको, कोकोनी भनेको चाहिँ यहाँ, यहाँनिर भनेको, सुवारी मास भनेको चाहिँ बस्छु। अब सुवारी मासलाई चाहिँ ते फर्ममा लगेर मोई देशका लगाउँदाखेरि चाहिँ सुवात्ते लगाउनु पर्ने हुन्छ। किन भन्दाखेरि सुवारी मास भनेको चाहिँ ग्रुप ए भित्र पर्ने एउटा मास भब फर्म भएको कारणले गर्दाखेरि मासको अगाडिपट्टि री आएको छ। सो री आएको कारणले गर्दाखेरि अब चिसाई चु अनि ते, रीको भ्यालु चाहिँ चिसाई चु अनि ते हुन्छ। अब त्यति गरिसकेपछि सुवात्ते मोई देशका, सुवात्ते ते फर्ममा लगेपछि सुवात्ते हुन्छ। अब त्यसपछि मोई देशका बस्न सक्छु भनेर चाहिँ यसरी हामीले क्वेसन बनाउनु पर्ने हुन्छ। अब 2 नम्बरतर्फ लागौँ। सो यहाँनिर 2 नम्बरको पिक्चरमा चाहिँ एकजना मान्छेले चाहिँ दुईवटा हातमा चाहिँ यहाँनिर लगेज ब्याग, सुटकेस चाहिँ हातमा समातेर यसरी बसिरहेको छ। सो अब हामीले चाहिँ यसमा चाहिँ हामीले लगेज ब्याग राख्न सक्छु भनेर चाहिँ राखे पनि हुन्छ भनेर चाहिँ हामीले यहाँनिर क्वेसन बनाउनु पर्ने हुन्छ। सो तपाईँको लागि म यहाँनिर 2 नम्बरको यहाँनिर सेन्टेन्स क्वेसन बनाएर देखाउन चाहन्छु। निमोचु हो ओइते मोई देशका, निमोचु हो ओइते मोई देशका भनेको चाहिँ लगेज ब्याग राख्न सक्छु। निमोचु हो ओइते मोई देशका भनेको चाहिँ लगेज ब्याग राख्न सक्छु भनेको, निमोचु भनेको चाहिँ लगेज ब्याग, ओइते मोई देशका राख्न सक्छु। ओकिमास भनेको चाहिँ राख्छु, ओकिमासको अर्थ चाहिँ राख्छु भयो भने चाहिँ यो चाहिँ ग्रुप बी भित्र पर्ने एउटा मास भब फर्म हो। सो त्यसै कारणले गर्दाखेरि यहाँनिर ओकिमास, मासको अगाडिपट्टि कि आइसकेपछि अब के को भ्यालु चाहिँ इते हुन्छ। ते फर्ममा लैजाँदाखेरि चाहिँ ओ कि मास चाहिँ ओइतेमा परिवर्तन हुन्छ। ओइते मो इ देशका राखे पनि हुन्छ भनेको। सो यहाँनिर यसको एन्सरमा हेरौँ। सुमिमासेन चोत्तो, सुमिमासेन चोत्तो भनेको चाहिँ सरी एकछिन भनेको है, सरी एकछिन भनेको। सो त्यस्तै गरिकन अब यहाँनिर 3 नम्बरतर्फ अगाडि बढ्न चाहन्छु। सिरेओ मितेमोई देशका, सिरेओ मितेमोई देशका भनेको चाहिँ सामग्री डाटा हेर्न सक्छु, डाटा हेर्न सक्छु भनेको। सिरेउ भनेको चाहिँ सामग्री डाटा, मिमास भनेको चाहिँ हेर्छु, मिमासको अर्थ हुन्छ हेर्छु। अब मिमासलाई चाहिँ ते फर्ममा लगेर मिते, मिमासलाई चाहिँ ते फर्ममा लगेर मिते बनाएर चाहिँ मोई देशका, मोई देशका थपिसकेपछि चाहिँ हेर्न सक्छु भन्ने अर्थ हुन्छ। मिते मोई देशका हेर्न सक्छु। सो यहाँनिर यसको एन्सरमा हेरौँ। सुमिमासेन चोत्तो, सुमिमासेन चोत्तो भनेको चाहिँ सरी एकछिन भनेको, सरी एकछिन भनेको। अब 4 नम्बरतर्फ लागौँ। 4 नम्बरको पिक्चरमा चाहिँ अब यहाँनिर टेबुलमा रहेको पेन्सिल समाउन खोजिरहेको छ, टेबुलमा रहेको पेन्सिल चाहिँ लिन खोजिरहेको छ। सो अब हामीले चाहिँ 4 नम्बरको पिक्चरलाई हेरेर चाहिँ यहाँनिर सेन्टेन्स प्याटर्न, सेन्टेन्स बनाउनु पर्ने हुन्छ। सो तपाईँको लागि म यहाँनिर 4 नम्बरको पनि सेन्टेन्स बनाएर देखाउन चाहन्छु। एनपेचु हो चुखात्ते मोई देशका, एनपेचु हो चुखात्ते मोई देशका भनेको चाहिँ पेन्सिल प्रयोग गर्न सक्छु। चुखाइमास, चुखाइमास भनेको चाहिँ प्रयोग गर्छु। अब चुखाइमासलाई चाहिँ प्रयोग गर्न सक्छु भनेर भन्नु पर्यो भने चाहिँ ते फर्ममा लगेर मोई देशका जोड्नु पर्ने हुन्छ। प्रयोग गर्न सक्छु भनेर भन्नु पर्यो भने चाहिँ ते फर्ममा लगेर चाहिँ मोई देशका लगाउनु पर्ने हुन्छ। सो त्यति गर्दाखेरि चाहिँ चुखात्ते मोई देशका, चुखात्ते मोई देशका भनेको चाहिँ प्रयोग गर्न सक्छु भनेको। अब यसको एन्सरमा हेरौँ।
ए ई देस्यौ दौजो, ए ई देस्यौ दौजो भनेको चाहिँ अँ ठिकै छ नि लिनुहोस् भनेको। ए भनेको चाहिँ अँ, ई देस्यौ ठिकै छ नि, हुन्छ नि भनेको है। ई देस्यौ ठिकै छ नि। अब दौजो, दौजो भनेको चाहिँ लिनुहोस्, दौजो भनेको चाहिँ लिनुहोस् भनेको। सो अब त्यस्तै गरिकन अब यहाँनिर म 3 नम्बरतर्फ लाग्न चाहन्छु। 3 नम्बरको रेईमा रहेको छ यहाँनिर यहाँबाट चुरोट पिउन मनाइ छ, यहाँबाट चुरोट पिउन मनाइ छ भनेर यहाँनिर एउटा सेन्टेन्स प्याटर्न रहेको छ। सो यहाँनिर रेईको पिक्चरमा रहेको छ चुरोटको पिक्चर। सो चुरोटलाई चाहिँ यहाँनिर यसरी काटिएको छ, नो स्मोकिङ भनेर चाहिँ यहाँनिर चुरोटको पिक्चरलाई चाहिँ यहाँनिर काटिएको छ। सो अब यहाँनिर यहाँबाट चुरोट पिउन मनाइ छ भनेर यहाँनिर सेन्टेन्स देखाएको छ। म यहाँनिर तपाईलाई देखाउन चाहन्छु। कोको दे ताबाको हो सुत्ते वा इकेमासेन, कोको दे ताबाको हो सुत्ते वा इकेमासेन भनेको चाहिँ यहाँबाट चुरोट पिउन मनाइ छ। कोको दे भनेको चाहिँ यहाँबाट, ताबाको भनेको चाहिँ सिगरेट, चुरोट, ताबाको भनेको चाहिँ चुरोट, सुत्ते वा इकेमासेन पिउन मनाइ छ भनेको है। सुइमास भनेको चाहिँ स्मोक गर्नु, चुरोट पिउनु, सुइमासको अर्थ हुन्छ चुरोट पिउनु। अब सुइमासलाई चाहिँ ते फर्ममा लगेर चाहिँ वा इकेमासेन मनाही छ है, वा इकेमासेन लगाउनु पर्ने हुन्छ। सुइमासलाई चाहिँ ते फर्ममा लगेर वा इकेमासेन, सुत्ते वा इकेमासेन भइसकेपछि चाहिँ चुरोट पिउन मनाइ छ भनेको। किन भन्दाखेरि यो सुइमास भनेको चाहिँ ग्रुप ए भित्र पर्ने एउटा मास फर्म हो। सो त्यसै कारणले गर्दाखेरि अब यसलाई चाहिँ ते फर्ममा लैजाँदाखेरि चाहिँ सुत्ते बनाएको। किन भन्दाखेरि ग्रुप एमा पर्ने मास फर्म भएको कारणले गर्दाखेरि यसलाई चाहिँ ते फर्ममा लैजाँदाखेरि चाहिँ सुइमास, मासको अगाडिपट्टि ई आएको कारणले गर्दाखेरि अब ई को भ्यालु चाहिँ चिसाई चु अनि ते भएको कारणले गर्दाखेरि सुत्ते बनाएको। सुत्ते, सुत्ते बनाइसकेपछि वा इकेमासेन चुरोट पिउन चाहिँ मनाइ छ भनेको। सो त्यस्तै गरिकन अब यहाँनिर 1 नम्बरतर्फ अगाडि बढ्न चाहन्छु। 1 नम्बरको पिक्चरमा रहेको छ यहाँनिर चाहिँ हातमा क्यामेरा लिएर फोटो खिचिरहेको छ, क्यामेरा लिएर फोटो खिचिरहेको छ। सो पिक्चरमा चाहिँ यहाँनिर माथिबाट इन्टु चिन्ह लगाएको छ, यसलाई चाहिँ खिच्न मनाइ छ भनेको, यहाँबाट फोटो खिच्न मनाइ छ भनेको। सो त्यसै गरिकन अब हामीले यसलाई चाहिँ यहाँबाट फोटो खिच्न मनाइ छ भनेर हामीले यहाँनिर सेन्टेन्स बनाउनु पर्ने हुन्छ। कोको दे स्यासिन हो तोत्तेवा इकेमासेन, कोको दे स्यासिन हो तोत्तेवा इकेमासेन भनेको चाहिँ यहाँबाट फोटो खिच्न मनाइ छ भनेको, यहाँबाट फोटो खिच्न पाइँदैन, हुँदैन भनेको। कोको दे भनेको चाहिँ यहाँबाट, स्यासिन भनेको चाहिँ फोटो, पिक्चर, तोरीमास भनेको चाहिँ खिच्छु। अब तोरीमासलाई चाहिँ ते फर्ममा लगेर वा इकेमासेन, तोरीमासलाई चाहिँ ते फर्ममा लगेर वा इकेमासेन थपिसकेपछि चाहिँ खिच्न मनाइ छ भन्ने अर्थ बुझिन्छ। तोरीमास भनेको चाहिँ ग्रुप ए भित्र पर्ने एउटा मास फर्म हो। सो त्यसै कारणले गर्दाखेरि चाहिँ तोरीमासलाई चाहिँ ते फर्ममा लैजाँदाखेरि चाहिँ तोत्ते, किन भन्दाखेरि मासको अगाडिपट्टि री, तोरीमास, मासको अगाडिपट्टि री आएको कारणले गर्दाखेरि अब यसलाई चाहिँ यसको भ्यालु चाहिँ चिसाई चु अनि ते, ते फर्ममा लैजाँदाखेरि चाहिँ चिसाई चु अनि ते चाहिँ यसको भ्यालु भएको कारणले गर्दाखेरि चाहिँ तोत्ते बनाएको। तोत्ते बनाइसकेपछि वा इकेमासेन भनेको चाहिँ खिच्न मनाइ छ। सो तपाईले चाहिँ यहाँनिर वा इकेमासेन कुनै पनि मास फर्मलाई चाहिँ ते फर्ममा लगेर वा इकेमासेन लगाइसकेपछि चाहिँ मनाइ छ, पाइँदैन, गर्न हुँदैन भन्ने अर्थ बुझिन्छ। सो त्यसै कारणले गर्दाखेरि तपाईले जुनसुकै मास फर्मलाई चाहिँ तपाईले गर्नु हुँदैन, मनाइ छ, पाइँदैन भनेर भन्नु पर्यो भने चाहिँ तपाईले मास फर्मलाई चाहिँ ते फर्ममा लगेर वा इकेमासेन, मास फर्मलाई चाहिँ ते फर्ममा लगेर वा इकेमासेन लगाउने बित्तिकै मनाइ छ भन्ने अर्थ बुझिन्छ। सो त्यस्तै गरिकन यहाँनिर म तपाईको लागि 2 नम्बरको यहाँनिर अर्को यहाँनिर सेन्टेन्स बनाएर देखाउन चाहन्छु। 2 नम्बरको पिक्चरमा चाहिँ यहाँनिर बाहिर पार्कमा फुटबल खेलिरहेको छ, बाहिर चाहिँ फुटबल खेलिरहेको छ। सो यसमा पनि हामीले चाहिँ फुटबल खेल्न मनाइ छ है, यहाँबाट फुटबल खेल्न मनाइ छ भनेर चाहिँ हामीले यहाँनिर सेन्टेन्स बनाउनु पर्ने हुन्छ। कोको दे साक्का हो सित्ते वा इकेमासेन। कोको दे साक्का हो सिते वा इकेमासेन भनेको चाहिँ यहाँबाट फुटबल खेल्न मनाइ छ भनेको। कोको दे भनेको चाहिँ यहाँबाट, साक्का भनेको चाहिँ फुटबल, साक्का भनेको चाहिँ फुटबल, सिते वो इकेमासेन खेल्न मनाइ छ। सिमास भनेको चाहिँ खेल्छु। अब सिमासलाई चाहिँ ते फर्ममा लगेर इकेमासेन, सिमासलाई चाहिँ ते फर्ममा लगेर वा इकेमासेन थप्ने बित्तिकै खेल्न मनाइ छ, खेल्न पाइँदैन भन्ने अर्थ बुझिन्छ। सो अब त्यस्तै गरिकन 3 नम्बरतर्फ लागौँ। 3 नम्बरको पिक्चरमा चाहिँ यहाँनिर गाडी पार्क गरिरहेको छ है, यहाँनिर चाहिँ कार चाहिँ पार्क गरेर राखेको छ। यहाँनिर साइडमा चाहिँ नो पार्किङको यहाँनिर चाहिँ एउटा साइनिङ रहेको छ है, नो पार्किङको बोर्ड रहेको छ। सो अब हामीले चाहिँ यहाँनिर चाहिँ सेन्टेन्स बनाउँदाखेरि चाहिँ यहाँ कार रोक्न मनाइ छ, यहाँ कार रोक्न मनाइ छ भनेर चाहिँ हामीले सेन्टेन्स बनाउनु पर्ने हुन्छ। सो म तपाईँको लागि यहाँनिर सेन्टेन्स बनाएर देखाउन चाहन्छु। कोकोनी कुरुमा हो तोमेते वा इकेमासेन। कोकोनी कुरुमा हो तोमेते वा इकेमासेन भनेको चाहिँ यहाँनिर कार रोक्न मनाइ छ भनेको। कोकोनी भनेको चाहिँ यहाँनिर, यहाँ भनेको, कुरुमा भनेको चाहिँ कार, तोमेमास रोक्छु, तोमेमास भनेको चाहिँ रोक्छु। अब तोमेमासलाई चाहिँ ते फर्ममा लगेर वा इकेमासेन लगाउने बित्तिकै चाहिँ रोक्न मनाइ छ, रोक्न पाइँदैन भन्ने अर्थ हुन्छ। अब यसलाई चाहिँ तोमेमासलाई चाहिँ ते फर्ममा लैजाँदाखेरि चाहिँ तोमेते, किन भन्दाखेरि तोमेमास चाहिँ ग्रुप बी भित्र पर्ने एउटा मास फर्म हो। सो त्यसै कारणले गर्दाखेरि यसलाई चाहिँ ते फर्ममा लैजाँदाखेरि चाहिँ मात्र मासलाई हटाएर ते जोडिएको हुन्छ। तोमेते, तोमेते, ते फर्ममा लगिसकेपछि तोमेते हुन्छ र पछाडि वा इकेमासेन लगाइसकेपछि चाहिँ रोक्न मनाइ छ भन्ने अर्थ हुन्छ। कोकोनी कुरुमा हो तोमेते वा इकेमासेन, यहाँनिर कार रोक्न मनाइ छ भनेको। सो त्यस्तै गरिकन अब तपाईँको लागि म यहाँनिर 4 नम्बरको अर्को एउटा सेन्टेन्स बनाएर देखाउन चाहन्छु। 4 नम्बरको पिक्चरमा चाहिँ यहाँनिर एकजना मान्छे चाहिँ ढोका खोलेर चाहिँ छिर्न खोजिरहेको छ, ढोका खोलेर चाहिँ भित्र छिर्न खोजिरहेको छ। सो अब हामीले चाहिँ यसमा चाहिँ हामीले सेन्टेन्स के गरेर बनाउनु पर्छ त भन्दाखेरि यहाँनिर छिर्न मनाइ छ, यहाँबाट चाहिँ भित्र जान मनाइ छ भनेर चाहिँ हामीले सेन्टेन्स बनाउनु पर्ने हुन्छ। सो तपाईँको लागि म यहाँनिर 4 नम्बरको पनि यहाँनिर सेन्टेन्स बनाएर देखाउन चाहन्छु। कोकोनी हाइतेवा इकेमासेन। कोकोनी हाइतेवा इकेमासेन भनेको चाहिँ यहाँ छिर्न मनाही छ भनेको, यहाँबाट भित्र जान मनाही छ भनेको। कोकोनी भनेको चाहिँ यहाँ, हाइरिमास भनेको चाहिँ छिर्छु। अब हाइरिमासलाई चाहिँ ते फर्ममा लगेर चाहिँ वा इकेमासेन, हाइरिमासलाई चाहिँ ते फर्ममा लगेर वा इकेमासेन लगाइसकेपछि छिर्न मनाही छ भन्ने अर्थ बुझिन्छ। सो हाइरिमासलाई चाहिँ ते फर्ममा लैजाँदाखेरि चाहिँ हाइते, हाइरिमासलाई चाहिँ ते फर्ममा लैजाँदाखेरि चाहिँ हाइतेमा परिवर्तन हुन्छ। हाइते आइसके चाहिँ वा इकेमासेन छिर्न मनाइ छ भन्ने अर्थ बुझिन्छ। कोकोनी हाइते वा इकेमासेन, यहाँ छिर्न मनाइ छ भनेको। सो साथीहरू, आजको मिनानो निहङ्गो रेन्स्यु बीको भिडियो यति नै बनाउन चाहन्छु। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो? यदि तपाईलाई मेरो भिडियो राम्रो लागेमा लाइक, सेयर अनि कमेन्ट पनि अवश्य नै गर्न नभुल्नुहोला। र यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज मेरो भिडियोको मुनि रातो बटनमा सब्स्क्राइब भनेर लेखेको हुन्छ, सो त्यसमा पनि क्लिक गर्न नभुल्नुहोला भन्दै फेरि पनि म तपाईको लागि जापानिज बेसिक ल्याङ्ग्वेजका अरू पनि नयाँ नयाँ भिडियोहरू अर्को नेक्स्ट भिडियोमा लिएर अवश्य नै आउने बाचाका साथ आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।